धेरै ग्यापपछि
अब नर्भस त भइ नै हाल्छु, किनभने धेरै नै ग्याप थियो नि त, अनि यसरी बोल्ने बानी पनि थिएन कि मेरो, त्यही भएर हल्का हल्का नर्भस थिएँ, तर छैन अहिले चाहिँ।
अहिले बानी भयो।
त्यस्तो बानी नै भयो त नभनौँ, ठिकै।
सो आज हामीले भेटेको इभेन्टको त थाहा नै छ, तपाईँ अब प्रोग्रामको लागि भनेर अमेरिका जाँदै हुनुहुन्छ होइन?
हजुर।
सो कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँ अस्ट्रेलिया त धेरैचोटि गइसक्नु भएको छ, अस्ट्रेलिया धेरै र फर्स्ट टाइम अमेरिका छ होइन?
एकदम धेरै एक्साइटेड छु अमेरिका चाहिँ। म यही सेप्टेम्बर 23बाट चाहिँ मेरो प्रोग्राम छ, जस 1.5 महिनाको बसाइ हुन्छ, अनि धेरै नै एक्साइटेड छु म जानको लागि चाहिँ।
होइन, यस्तो हुन्छ नि, सबैजना हुन्छ नि प्रायःको चाहिँ ड्रिम भनेकै अमेरिका जाने हो कि। हामी चाहिँ होइन कलेज सक्यो अब कहाँ अप्लाई गर्ने भनेर अमेरिका हुन्छ कि। यदि सिङ्गर नभइदिएको भए चाहिँ त्यस्तो कुनै कन्ट्री जाने जस्तो थियो कि थिएन?
सिङ्गर नभएको भए चाहिँ मेरो चाहिँ सानोमा चाहिँ ड्रिम के थियो भने जापान चाहिँ एकदम धेरै मन पर्थ्यो कि मलाई। यहाँभन्दा अघिल्लो एउटा कुन इन्टरभ्यूमा भनेको थिएँ मैले, जापानमा हुन्थ्यो होला सायद।
जापानमा के गर्दै हुनुहुन्थ्यो होला?
काम गर्दै के गर्ने,
जापानमा त एकदमै गाह्रो छ भन्छ नि त होइन काम।
गाह्रो त अब जहाँ पनि गाह्रो हुन्छ कि, नेपालमा नि गाह्रो छ, काम गरेर खानालाई सबै ठाउँमा गाह्रो छ, त्यो भएर
अमेरिकाको लागि चाहिँ कतिको के छ अब हुन्छ नि?
तयारी भइरहेको छ। अब तयारी भइरहेको छ। अमेरिका जानुभन्दा अगाडि पनि मेरो दुईवटा देश छ, न्युजिल्यान्ड र युकेमा। तिजमा चाहिँ न्युजिल्यान्ड र युकेमा हुन्छु, त्यसपछि चाहिँ म नेपाल आएर अमेरिका जान्छु।
तिज भन्ने बित्तिकै हुन्छ नि सबैजना चाहिँ वेटिङमा हुन्छ कि समीक्षाको गीत कहिले आउँछ होइन। एकचोटि त के पनि न्युज आएको थियो भन्दा बिचमा समीक्षाले एक दिनमा 7-8वटा गीत 12वटा गीत गायो भनेर आइरहेको थियो कि, त्यो मोमेन्ट अलिकति भनिदिनुहोस् न।
त्यो 12वटा सुन्नुभएको चाहिँ गलत हो, 12वटा त मैले गाउन सक्दिनँ, जो 7वटासम्म चाहिँ गीत गाएको छु मैले दिनमा चाहिँ। अनि रह्यो तिजको गीत चाहिँ अब मेरो आफ्नै युट्युब च्यानलबाट चाँडै नै आउँदैछ, केटी हो जिन्दगी यति हो। यसपालिको तिजमा एकदम धेरै अब हेरौँ होइन, अब हामीले राम्रो कोसिस गरेका छौँ, गीत पनि एकदम राम्रो बनेको छ, हाम्रो केम सेन्चुरी दाईको सङ्गीत अनि रमेश दाईको चाहिँ शब्द रहेको गीत, मेरो आफ्नै आवाज। अनि अब नाच्न नि अलिअलि नाचेकी छु म। त्यो मोडल पनि राखेको छु 3जना, तर अलिअलि नाचेको छु, त्यस्तो धेरै नाचेको चाहिँ छैन।
आफै नाच्नु भएको छ? ओ भनेपछि धेरै ग्यापपछि हामीले तपाईँको डान्स पनि हेर्न पाउने भयो।
धेरै ग्याप त नभनौँ, त्यहाँभन्दा अगाडि चाहिँ मेरो युट्युब च्यानलबाट छड्के गलबन्दी सिरमा सिरमन्ती हजुरहरूले एकदम धेरै मन पराइदिनु भएको थियो, त्यसमा पनि म नाचेको छु। त्यसपछि चाहिँ यो काम गरेको मैले चाहिँ।
ओके, अमेरिका त अब एक्लै जाने होइन होला तपाईँ होइन?
हजुर, एक्लै होइन।
शिव दाई पनि?
कतिौँ तिज भयो यसरी बाहिर मनाउनु थाल्नु भएको तपाईँले?
हजुर?
कतिौँ तिज भयो जस्तो नेपालमा नमनाउनु भएको चाहिँ?
यस्तो छ, जस प्रायः जसो तिजमा चाहिँ बाहिर नै हुन्छु म। पोहोर साल चाहिँ नेपालमै थिएँ होला सायद, नत्र भने प्रायः जसो चाहिँ विदेशमै भइरहेको हुन्छ तिज चाहिँ।
ओके, शिव दाई पनि।
शिव दाइलाई पनि इन्ट्री गराउँ हामी है।
अब तपाईँहरू दुईजना अमेरिका जाँदै हुनुहुन्छ। दाई खुसी कि प्रोग्राम अमेरिकामा हुँदैछ भनेर खुसी कि समीक्षा पनि जाँदै?